उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
त आजकल एउटा टिभी सो कौन बनेगा करोडपति एकदमै पपुलर छ रे भन्ने मैले सुने। मानिसहरू करोडपति बन्न चाहन्छन् रे अमिताभ बच्चनले सोधेको क्वेसनको एन्सर दिएर। अरे को चाहिँ नचाला करोडपति बन्न? करोडौँ करोडौँ होस् मेरो, को चाहिँ नचाला? हरेक व्यक्ति चाहन्छन् करोडौँको मालिक बन्न। तर दुःखको कुरा, हजारौँ मध्येबाट केवल एकाध मात्रै करोडपति बन्न सक्दछन्, अरू त सबै हजारपति लखपति, त्यो पनि मरेर। हेर्नुहोस् है, हजारौँमा केवल एकाध मात्रै करोडपति बन्न सक्दछन्। त म आज तपाईहरुलाई कौन बनेगा करोडपतिमा 100% विजय कसरी प्राप्त गर्ने? तपाईहरु यदि अनपढ हुनुहुन्छ, गवार हुनुहुन्छ, तपाईहरुलाई केही जेनरल नलेज थाहा छैन भने पनि कौन बनेगा करोडपतिमा कसरी 100% विजय हुने, कसरी तपाईहरु करोडपति बन्ने, म त्यो ट्रिक तपाईहरुलाई बताउँदैछु। यो ट्रिक मलाई लाग्छ जब म यो ट्रिक तपाईहरुलाई बताउँछु अमिताभ बच्चनजी मसँग रिसाउनुहुन्छ होला सायद, किन भन्दाखेरि अब उहाँको बिजनेस चौपट भयो, उहाँको काम चौपट भयो, तर प्लिज उहाँ रिसाउनुहुन्न। तर यो ट्रिक म तपाईहरुलाई बताउन जाँदैछु, जुन ट्रिकबाट तपाईहरु कौन बनेगा करोडपतिमा 100% विजयी हुनुहुनेछ, लेखेर राख्नुहोला। एक्चुअली के हुन्छ भन्दाखेरि कौन बनेगा करोडपतिमा अमिताभ बच्चन यतापट्टि बस्नुहुन्छ र जो पार्टिसिपेन्ट हुनुहुन्छ उहाँ यतापट्टि बस्नुहुन्छ, हो कि होइन? बिचमा कम्प्युटर हुन्छ अनि अमिताभ बच्चनजीले उहाँलाई क्वेसन सोध्नुहुन्छ पार्टिसिपेन्टलाई, फलानो फलानो डेटमा के भएको थियो, फलानो फलानो के थियो, कस्तो थियो भनेर क्वेसन सोध्नुहुन्छ। अनि त्यो क्वेसन सोधिसकेपछि के हुन्छ थाहा छ? क्वेसन सोधिसकेपछि पार्टिसिपेन्टलाई 1 मिनटको समय दिइन्छ वा अब त्यो प्रोग्रामको जुन पोलिसी छ पोलिसी अनुसारको समय दिइन्छ। 1 मिनटको समय मानौँ त 1 मिनटको अब काउन्टडाउन सुरु हुन्छ। उहाँले क्वेसन सोध्नुभयो, काउन्टडाउन सुरु भयो, 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, र यस प्रकार काउन्टडाउन सुरु भएपछि उहाँले अब त्यो टाइम फ्रेमभित्र एन्सर दिनुपर्नेछ। यदि त्यो टाइम फ्रेमभित्र एन्सर दिएन भने के हुन्छ? तपाईको कौन बनेगा करोडपतिको सपना चकनाचुर हुन्छ। त्यसकारण पार्टिसिपेन्टले टाइमको ख्याल गर्नुपर्दछ। तपाईलाई एन्सर थाहा होस् वा नहोस्, तपाई यो भन्न सक्नुहुन्न कि मलाई एन्सर थाहा छ, म फुर्सदले एन्सर दिन्छु। होइन होइन, तपाईले टाइमको पनि ख्याल गर्नुपर्दछ। तपाईलाई एन्सर थाहा हुनु र नहुनुले केही फरक पर्दैन। तपाईलाई थाहा होस् नहोस्, तपाईले टाइमभित्र एन्सर दिनुपर्दछ। मानौ अमिताभ बच्चनले सोध्नुभयो नेपालका प्रधानमन्त्रीको नाम के हो, तपाईलाई त्यो एन्सर थाहा छ, थाहा छ, ए एकदमै इजी एन्सर, एकदम सिम्पल एन्सर। तपाईले यसो विचार गर्नु होला ठिकै छ, टाइम छँदैछ, म भनौँ होला फुर्सदले। तपाईले चाहिँ हात बाँधेर बस्नुभयो र तपाईको काउन्टडाउन त्यहाँ चलिरहेको छ, काउन्टडाउन चलिरहेको छ र तपाईँ लास्ट मोमेन्ट ठ्याक्कै जुन 60 सेकेन्ड क्रस भइसकेपछि तपाईँले नेपालको प्रधानमन्त्री फलानु फलानु, अब त्यहाँ के हुन्छ? काम हुँदैन, काम हुँदैन। तपाईँले राइट एन्सर त दिनुभयो तर टाइम अफ भयो। हेर्नुहोस्, सो यसबाट म तपाईलाई के बुझाउन चाहन्छु भन्दाखेरि कौन बनेगा करोडपतिमा अमिताभ बच्चनले दिनुभएको 2-4 करोड तपाईले जित्नु होला वा नजित्नु होला, कौन बनेगा करोडपतिमा तपाई विनर बन्नु होला वा नबन्नु होला, त्यसले केही फरक पर्दैन। तर याद गर्नुहोला, जीवन रूपी कौन बनेगा करोडपतिमा यदि तपाई हार्नुभयो, यदि तपाईले लस बेहोर्नुभयो भनेदेखि तपाईलाई योभन्दा ठुलो नोक्सानी, योभन्दा ठुलो घाटा जीवनमा केही छैन। चाणक्य पण्डितले बताउनुहुन्छ, मैले बार बार यो बताइरहेको छु, आयुष क्षणएको अपि नलभ्य स्वर्ण कोटिभि, अर्थात् मानव जीवनको 1 सेकेन्डको समय कति मूल्यवान छ थाहा छ? 1 सेकेन्डको समय करोड स्वर्ण मुद्राले पनि किन्न सकिँदैन। यदि तपाई करोड स्वर्ण मुद्रा ल्याउनुहोस् र मानव जीवनको 1 सेकेन्ड समय किन्ने कोसिस गर्नुहोस्, सकिँदैन रे। 1 सेकेन्डको समय पनि त्यति मूल्यवान छ। त्यसकारण अमिताभ बच्चनले दिने 2-4 करोड रुपियाँको तपाई हाम्रो जीवनमा कुनै मूल्य छैन, एक्चुअली कुनै मूल्य छैन। भले हामीले जितौँ, अरे त्यसलाई जित्न सक्यौँ भने निश्चित रूपले हामीले कृष्णको सेवामा प्रयोग गर्न सक्छौँ, त्यसबाट फाइदै हुन्छ। तर यदि जित्न सकेनौँ कौन बनेगा करोडपति भने पनि हामी गरिब छैनौँ। याद गर्नुहोला, हामी गरिब छैनौँ, हाम्रो मानव जीवन गरिब छैन। मानव जीवन यति धनी छ, यति धनी छ, यति धनी छ कि मानव जीवनको 1 सेकेन्डको समय करोड स्वर्ण मुद्राले पनि किन्न नसकिने। तपाई हामी किन आफूले आफूलाई गरिब सोच्दछौँ? किन आफूले आफूलाई भिखारी सोच्दछौँ? हामीहरूको जीवनमा तैलेबाट काउन्टडाउन सुरु भइसकेको छ, जहिलेबाट हामी माताको गर्भबाट बाहिर निस्क्यौँ, धरतीमा पाइला टेक्यौँ।
धरतीमा पाइला टेकेको दिनबाट हाम्रो जीवनमा काउन्टडाउन सुरु भइसक्यो। 1 2 3 4 5 6। र क्वेसन एकदम सिम्पल छ, एकदम सिम्पल छ। जीवनको लक्ष्य के हो? जीवनको लक्ष्य के हो? एकदम सिम्पल क्वेसन। मानव जीवन कहाँ जानु छ? मानव जीवनको लक्ष्य के हो? यति सिम्पल क्वेसन छ। तर हामीहरूले के गरेर बसिरहेका छौँ? ए कानमा तेल हालेर बसिरहेका छौँ, यो त सबलाई थाहा छ नि भनेर चाहिँ हामी हात बाँधेर बसिरहेका छौँ, अल्छी गरेर बसिरहेका छौँ। र हामीहरूको जुन भ्यालुएबल टाइम छ, भ्यालुएबल जुन काउन्टडाउन भइरहेको टाइम छ, त्यो टाइमलाई हामीहरूले वेस्ट गरिरहेका छौँ, वेस्ट गरिरहेका छौँ। मानव जीवन भगवत प्राप्तिको लागि हो, अरू केहीको लागि होइन। भगवत प्राप्ति हो, यो हो जीवनको लक्ष्य। तर यो लक्ष्यलाई हामीले साइड लगाएर ए ठिक छ, फुर्सदले गरौँला, बुढो भएपछि गरौँला, अथवा भोलि पर्सि अफिसबाट अथवा जागिरबाट अवकाश प्राप्त भएपछि, अथवा मैले एउटा ठुलो घर बनाएपछि, अथवा मैले यति ब्याङ्क ब्यालेन्स जोडेपछि गरौँला, के छ, बाँचिन्छ जीवनमा, बाँचिन्छ, अहिले मरिन्न क्या र, होइन? हामीहरूले भोलि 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 भन्दै भन्दै गएका छौँ। हामीलाई थाहा छ, कतिपय मानिसहरूलाई यो थाहा छ, शास्त्रको कुरा पनि थाहा छ, जीवनको लक्ष्य के हो? भगवत प्राप्ति, कृष्ण प्राप्ति नै जीवनको एकमात्र लक्ष्य हो। भगवानको धाम जानु नै मानव जीवनको एकमात्र उद्देश्य हो, यो थाहा छ। पशुहरूको उद्देश्य होइन, पशुहरू त अब 84मा घुम्ने हो, मानव भनेको भगवान कृष्णको धाम जाने हो, थाहा छ यो कुरा, शास्त्र पनि पढेको हुन्छ। तर पनि के हुन्छ, उनीहरूले लापरवाही गर्दछन्। हेर्नुहोस्, अवकाश प्राप्त भएपछि म गरिहाल्छु नि, बुढो भएपछि गरिहाल्छु नि। तर याद गर्नुहोला, याद गर्नुहोला, यो टाइम काउन्टडाउन चलिसकेको छ। अमिताभ बच्चनले घन्टी बजाइसक्नु भएको छ। अब 60 सेकेन्ड मात्र समय छ। त्यो टाइम फ्रेमभित्र तपाईँले एन्सर दिनुभयो भने तपाईँ करोडपति बन्नुभयो, ठिक छ। तर त्यो टाइम फ्रेमभित्र एन्सर दिन सक्नु भएन भने तपाईँले त्यसपछि दिएको एन्सरको कुनै काम हुँदैन, काम हुँदैन। त्यो टाइम अफ भइसकेपछि दिएको एन्सरको काम हुँदैन, हैन? त्यो टाइम फ्रेमभित्र एन्सर दिनुपर्छ। सो त्यस कारणले गर्दा यो जीवन रहन्जेल समय, इन्द्रियहरू सबल रहन्जेल समय, आँखाले देखुन्जेल समय, कानले सुनुन्जेल समय, हैन, हाम्रो चेतना ताजा रहन्जेल समय, हामी जवान रहन्जेल समय हामीहरूले यो परम सत्यलाई बोध गर्नुपर्दछ। भगवान श्री कृष्णको पूर्ण सत्यलाई जानिसक्नुपर्छ। भगवद्गीतामा कृष्ण भगवानले त्यही बताउनु भयो। के बताउनु भयो? जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्ता देहं पुनर्जन्म नैति मामेति सो अर्जुन। मानव जीवनको लक्ष्य भनेको फेरि फेरि पुनर्जन्म नलिनु हो, माताको गर्भमा फेरि पनि घुस्नु होइन, सालदालले बेरिएर फेरि पनि जन्मने भने कतिचोटि जन्मने, कतिचोटि यो भौतिक संसारमा जन्मने मर्ने। हेर्नु, एकचोटि मर्दाखेरि कति दुख्छ थाहा छ? एकचोटि मर्दा 40,000 बिच्छी र सर्पको जुन कन्टिन्युस टोकाइबाट जति पीडा हुन्छ त्यति पीडाको अनुभव गर्नुपर्दछ भने यदि हामीहरू 84 लाख योनि पार गर्दछौँ त कति पीडा हामीले भोग्नुपर्छ। हामीले 84 लाखचोटि जन्मनु र मर्नुपर्दा त्यसबाट कति पीडा होला। यस त्यस कारणले गर्दा मानव जीवन अब अर्को जन्म नलिनको लागि हो, यस्तो ठाउँमा जानको लागि हो जहाँ जन्म र मृत्यु हुँदै नहोस्, जन्म मृत्यु जरा व्याधि केही पनि नहोस्, केवल भगवान कृष्णको धाम, केवल कृष्णको धाममा मात्र यो सम्भव छ। हो, त्यहाँ जानको लागि हो मानव जीवन भनेको। त हामीहरू के गर्दछौँ? ए भोलि गरौँला, भोलि गरौँला, तर भोलि गर्न पाइँदैन, टाइम अफ भइसक्छ, कानको शक्ति नष्ट भइसक्छ। सीमित समयको लागि मात्र यो इन्द्रियहरूलाई शक्ति दिएको छ, सीमित समय, कानलाई सीमित समयको लागि मात्रै खुल्ला गरिदिएको छ, आँखालाई सीमित समयको लागि मात्र खुल्ला गरिदिएको छ। अरे सीमित समयको लागि किन? अहिले कलियुगमा त यस्तो दिन आइरहेको छ कि बच्चाहरू 12-13 वर्षबाट आँखा देख्न छोडिसके। अहिले यत्रो यत्रो पावरवाला चस्मा उनीहरू लगाउँदछन्, आँखै देख्न छोडिसके। हेर्नुहोस् है। अनि रोगले ग्रस्त छौँ हामीहरू, दमको रोग लाग्छ भोलि हामी भगवानको नाम जप्न सक्दैनौँ, हरे कृष्ण नाम जप्न सक्दैनौँ, आँखाले काम गर्दैन, हाम्रो कानले केही सुन्दैन। अनि त्यसपछि सब बन्द भइसक्यो, अब बोर्डर बन्द भइसक्यो। बोर्डर बन्द भइसकेपछि, टाइम अफ भइसकेपछि त्यसपछि भगवानको नाम कसरी जप्न सकिन्छ? भगवद् गीता कसरी पढ्न सकिन्छ? गुरुवाणी कसरी सुन्न सकिन्छ? भागवत कथा कसरी सुन्न सकिन्छ? जीवनको उद्देश्यको बोध गराउने अमृतमय वचन कसरी, अमृतमय प्रवचन कसरी सुन्न, साधु सन्तको मुखारविन्दबाट कसरी त्यो अमृतमय वाणी सुन्न सकिन्छ? जबकि बन्द भइसक्यो, बोर्डर बन्द भइसक्यो, टाइम अफ भइसक्यो अब, हैन? सो त्यस कारणले गर्दा आफ्नो जीवनलाई हामीहरूले नष्ट गरिरहेका छौँ, आफैले आफैलाई ठगिरहेका छौँ। जन्मियौँ हामी करोडपति भएर, अरे करोडपति किन? यस्तो करोडौँ त हाम्रो त एक सेकेन्डको समय, एक सेकेन्डको समयको मूल्य भनेको करोड स्वर्ण असर्फी, केवल कागजका टुक्रा होइन, करोड स्वर्ण असर्फी, होइन? त यस्तो अमूल्य जीवन भगवत साक्षात्कार गर्ने जीवन, गोलोकधाममा राधा कृष्णको चरण प्राप्त गर्ने यो जीवन, अमरत्व प्राप्त गर्ने जीवन, जन्म मरणमा अब कहिल्यै फस्नु नपर्ने यो मानव जीवन पाएर पनि हामीहरूले के गरौँ? यो जीवन रूपी कौन बनेका करोडपतिलाई हामीहरूले के गर्यौँ? सिद्ध्यायौँ, नष्ट गर्यौँ। जबकि हामीलाई थाहा छ एन्सर थाहा छ, नाम जप्ने हो, यति हो, सिम्पल। हरे कृष्ण महामन्त्र जप्ने हो, भगवान कृष्णको भक्त बन्ने हो, भक्तहरूको सेवा गर्ने, बस सिम्पल, एकदम सिम्पल। केही गर, सत्सङ्ग गर्ने हो, सिम्पल होइन त? यति एन्सर त हामी सबैलाई थाहा छ। तर पनि के छ, हामीहरूले हात बाँधेर बस्यो भए छँदैछ नि, समय छँदैछ नि। छैन हजुर, समय छैन, चलिसक्यो काउन्टडाउन। जन्मेको दिनबाट जब हामी जन्मिएर एक दिन पार गर्दछौँ, एक दिन मरिसक्यौँ, दुई दिन पार गर्छौँ, दुई दिन मऱ्यौँ, तिन दिन पार गर्छौँ, तिन दिन मऱ्यौँ। प्रत्येक सेकेन्ड हाम्रो मृत्यु भइरहेको छ। भागवतमा बताइएको छ, आयुर्हरति वै पुंसामुदन्नस्तम च यन्नसौ तस्यर्थे यक्षणो नीत उत्तम श्लोक वार्ताय। यो श्लोकको अर्थ के हो? श्रीमद् भागवतम 2.3.17 को यो श्लोकमा बताइएको छ, यो धरतीमा जन्मिएका जति पनि प्राणीहरू छन्, जीवहरू छन्, उनीहरूको सूर्य उदाउँदा र सूर्य अस्ताउँदा आयु हरण भइरहेको हुन्छ। सूर्यले उदाएर अस्ताउँदाखेरि उनीहरू सबको आयु हरण गरिरहनु भएको छ। तर जसले उत्तम श्लोक भगवान श्रीकृष्ण, उत्तम श्लोकको अर्थ जसलाई महान महान उत्तम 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 श्लोकले जसको प्रार्थना गरिन्छ, त्यस्ता उत्तम श्लोक भगवान श्रीकृष्णको जसले भक्ति गरेर बिताएको छ, उसको आयु भने सूर्यले हरण गर्न सक्नुहुन्न उदाएर र अस्ताएर। बाँकी सबैको आयु सूर्यदेवले हरण गरिरहनु भएको छ, कालको मुखमा पुर्याइरहनु भएको छ। चाहे गरिब होस्, चाहे धनी होस्, चाहे नेता होस्, चाहे जनता होस्, चाहे जोसुकै होस्, सूर्यले सबलाई कालको मुखमा धकेलिरहनु भएको छ। तर जसले कृष्णको नाम लिइरहेको छ, जसले कृष्णको अर्थात् उत्तम श्लोक कृष्ण भगवानको जसले गुणगान गरिरहेको छ, उसको आयु सूर्यले हरण गर्न सक्नुहुन्न। अनि प्रश्न उठ्न सक्दछ, अरे त्यसो भए कृष्ण भक्त नमर्नु पर्ने, तर कृष्ण भक्त पनि मरेको देखिन्छ। यस, कृष्ण भक्त कहिले पनि मर्दैन। कृष्ण भक्त भगवानको धाम गएर सधैँभरि अमर रहन्छ। बाँचुन्जेल पनि यो संसारमा अमर भएर बाँच्दछ, ऊ कीर्तिले युक्त भएर बाँच्दछ। भक्त कहिले पनि मर्नुहुन्न। यदि कसैले, भक्तिविनोद ठाकुर महाराज बताउनुहुन्छ, यदि कसैले वैष्णवलाई ए फलानु मर्यो भनेर भन्दछ भनेदेखि त्यो अज्ञानी हो, त्यो मूर्ख हो। किनकि भगवान कृष्णका भक्त वैष्णवहरू कहिले पनि मर्नुहुन्न। उहाँहरू वास्तवमा भगवानको नित्य लीलामा अमर भएर बस्नुहुन्छ। जन्म मरणलाई उहाँहरूले सदा सदैव अन्त गरेर भगवानको धाम जानुहुन्छ। त कसरी उहाँहरूको मृत्यु भयो? मृत्यु होइन, त्यो त मृत्यु उहाँहरूको लागि सहायक हो, आफ्ना प्रियतम भगवान श्याम सुन्दर राधारानीको चरण प्राप्त गर्नको लागि। त मृत्यु हुँदैन भक्तहरूको। त्यो त के हो, एउटा स्टेज अफ लाइफबाट अर्को स्टेज अफ लाइफ, भगवानको धाम प्राप्ति हो, त्यसलाई मृत्यु भनिँदैन प्यारा भक्त सज्जन। सो यो कुरा हामीहरूले बुझिरहनु पर्यो। हामीहरू सबैलाई सीमित समय दिएको छ, काउन्टडाउन सुरु भइसकेको छ। कौन बनेगा करोडपति अमिताभ बच्चनको 2-4 करोड जितेर हारेर केही फरक पर्दैन। यो जीवन रूपी कौन बनेगा करोडपतिलाई जित्नै पर्छ, जित्नै पर्छ। भगवानको भक्ति गरेर, कृष्णको नाम जप गरेर यदि हारियो भनेदेखि बस 84 लाख, 84 लाखले कुरेर बसिरहेको छ। प्यारा भक्त सज्जन, यो अवसर बार बार पाइँदैन, पाइँदैन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।